ल है मित्रहरू, फेरि पनि अर्को भिडियो आयो हाम्रो। यो धरान 16को हाम्रो बहुभाषिक पाठशालाको सिसाको घरबाट। विशेषतः यो भिडियो बनाउनुको कारण यो जाली छ। अस्ति हामीले जाली लगाएको थियौँ 3 दिन लगाएर, त्यही ठाउँमा चाहिँ आज घुम्दै फिर्दै घुम्दै फिर्दै आइपुगेको अवस्था हो। विशेषतः यो कस्तो भएछ भनेर हेर्नको लागि आएको अवस्था हो। हामी 3 दाजुभाइ छौँ आजको लागि। यो जाली अस्ति निर्मित गरेका थियौँ हामीले, अनि कस्तो रहेछ यसको कन्डिसन भनेर हेर्नको लागि आएको हो। राम्रो भएछ, यसले धेरै प्रोटेक्सन गर्छ भन्ने आशा लिएको छौँ। विशेषतः हामी आज श्रम संस्कृति पार्क हुँदै होइन, आरा धरान हुँदै यो भाइहरूलाई विशेष घुमाउनुको लागि, र घुमेको थिएन अरे, अनि फर्स्ट टाइमको घुम्ने भएको कारणले गर्दाखेरि श्रम संस्कृति पार्क हुँदै यहाँ गोलो सिसा घरमा आइपुगेको अवस्था हो हाम्रो है।
फर्स्ट टाइम हो।
अनि कस्तो लाग्यो त विशेष हाम्रो शेर्पा भाइलाई?
अवस्था अहिले ठ्याक्कै खोलामा छौँ।
होइन, आज श्रम संस्कृति पार्क अनि गोलो घर कस्तो लाग्यो?
गोलो घर चाहिँ माथि छ, एकदम भने जस्तै बवाल। मैले अब हेरेको थिएँ न्युजमा, अब फेसबुकतिर यताउति हेरेको थिएँ, ठ्याक्कै आइपुगेँ,
जस्तो सोचेर आएको थिएँ त्यस्तै लाग्यो।
आइपुग्यो होइन।
गोलघरमा आइपुगेँ।
जे सोचे बमोजिम नै रहेछ, राम्रो नै रहेछ।
सोचे जस्तै रहेछ, बवाल छ।
गुड।
तपाईँ पनि हेर्न आइदिनुहोस् होला। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, एकचोटि धरानमा आएर धरानको गोलघर हेरेर मात्र गइदिनु होला।
अरूलाई पनि अरूलाई पनि
ए यस्तो छ, अब यो पछि राम्रो हुन्छ।
ल यस्तो छ हाम्रो गोलघर होइन।
यस्तो छ यो गोलघर चाहिँ।
विशेषतः धेरै मन पर्यो, धेरै राम्रो छ, सोचे जस्तै छ भन्ने कुरा आयो। अनि यता हाम्रो मेरो भाइलाई कस्तो लाग्यो? राम्रै छ नि होइन?
बवाल लाग्यो त एकदम, सोचेभन्दा राम्रो भयो।
श्रम संस्कृति पनि राम्रो लाग्यो होइन?
सबैतिर घुमियो होइन, घुम्दै गर्दाखेरि अब राम्रो ठाउँहरू मन पऱ्यो।
ल
फेरि जसले हेर्दै हुनुहुन्छ सबैजना आउनु होला होइन, राम्रो ठाउँ छ, घुमेर जानु होला।
हजुर, Good good. ल अब तपाईँ हामी जस्तोले त अब मेयर सापाङलाई त के अब सम्झना, के अब सल्लाह सुझाव दिइराख्नु होइन, एकदम
सल्लाह सुझाव उहाँलाई अब दिने अप्सन नै छैन।
अप्सनै छैन, जति गरिराख्नु भएको छ।
अब त उहाँले यति धेरै राम्रो प्रकृति देखाइदिनु भएको छ, यति धेरै धरानलाई सफा गरिदिनु भएको छ, यस्तो राम्रो सुन्दरता देखाइदिनु भएको छ।
गुड
अर्का साम्पाङलाई मेरो तर्फबाट उहाँको ताली यतिको चाहिँ हुनुपर्छ।
गुड गुड। ल यतिको हुनुपर्छ, धरान यतिको हुनुपर्छ र योभन्दा अझै धेरै राम्रो बन्नुपर्छ होइन, र बन्ने क्रम जारी पनि छ होइन त भाइ? ठिक छ नि? केही छ सल्लाह सुझाव त छैन होला नि, कि केही छ हर्क साम्पाङज्यूलाई?
एकदम त्यो त हामीले अझै सल्लाह सुझाव केही छैन, यही तरिकाले राम्रो काम अगाडि बढाइ जानु होला होइन।
ल यसरी नै बढाउँ भन्ने सल्लाह होइन त?
भोलिको दिनमा आज जस्तो भइरहेको छ, भोलिको दिनमा त्यस्तै होस्, राम्रो देख्न पाऊँ अर्कोचोटि आउँदाखेरि होइन, अझै बेटर होस्।
700 गुड। ल धेरै धेरै धन्यवाद मन पराइदिनु भएकोमा हाम्रो मेयर साम्पाङज्यूलाई। यस्तो छ, हामी भने अब आरा धरान हेरिसक्यो। अब मैले त्यहाँको भिडियो गरिनँ किनभने बार बार हामी गइराख्ने भएको कारणले गर्दाखेरि होइन भिडियोहरू हालिराख्छौँ, त्यस कारणले आज एकैचोटि भाइहरूको यो गोलो सिसा घर र अनि हाम्रो
फेरि आज यहाँ कस्तो रहेछ भने भित्र चाहिँ पस्नु एकदम मनाइ रहेछ।
आज काम भइरहेको अवस्था।
यहाँ आज काम भइरहेको अवस्थामा चाहिँ अब हामी आज चाहिँ तपाईँहरूलाई बाहिरबाट दृश्य देखाउँदैछौँ। यस्तो छ यहाँको, जस आज भित्र पस्नु चाहिँ मनाइ रहेछ।
गुड।
यहाँ आज कामहरू बन्दै रहेछ, त्यही भएर कारणले गर्दाखेरि चाहिँ ठिकै छ।
आज काम भइरहेको कारणले गर्दाखेरि
ल
तर अर्कोचोटि भित्र पस्ने हिसाबले हामी आउँछौँ होइन त पक्कै?
ओके।
ल यस्तो छ हाम्रो वरिपरिको दृश्य। मैले आरा धरानको भिडियोहरू नगर्नुको कारण अब सधैँ गरिराखेको, अब गइराख्ने भएको कारणले गर्दाखेरि गरिनँ। यहाँ भाइहरूको लागि अन्तिममै राय सल्लाह सुझावहरू लिउँ भन्ने हिसाबले मैले अन्तिममै गरेँ, त्यस कारणले गर्दाखेरि। र उहाँहरूलाई धेरै राम्रो लागेको आरा धरानहरू, श्रम संस्कृति पार्कहरू, अनि यो पनि बहुभाषिक पाठशाला त झन्नै राम्रो छ भन्ने प्रतिक्रिया आयो उहाँहरूबाट। र आउँदा दिनहरूमा पनि हामी अझ घुम्नेछौँ र अरूलाई पनि घुम्नको लागि आग्रह गर्छौँ भन्ने तर्क राख्नुभएको छ उहाँहरूले। एकदमै राम्रो तर्क हो। यस्तो छ आधा राति बिउजिएर यहाँ चाहिँ हाम्रो चट्टसँगले आधारभूत स्वास्थ्य सेवा केन्द्र भन्ने चाहिँ यहाँ हो है। यस्तो छ स्थानीय सरकार धरान सुनसरी। यो चाहिँ 16 नम्बरमा पर्छ हाम्रो स्थानीय सरकार धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखा भन्ने भनिएको छ। वरिपरिको दृश्य मित्रहरू यस्तो छ। बाहिर केही छैन, यो चाँडै बाटोहरू निर्मित हुने कुरा छ, एकदम चाँडै बन्छ यो बाटोहरू है। र यहाँको यो गोलो सिसाको घरले गर्दाखेरि यहाँको जनजीवनमा पनि स्तरोन्नति पक्कै हुनेछ भन्ने मलाई लागेको छ र त्यो हुन्छ न पनि। अब नास्ताको चियाको दोकानहरू यहाँको स्थानीय बासिन्दाहरूले अवश्य पनि त्यहाँबाट लाभ लिन सक्नुहुनेछ। यही हाम्रो बहुभाषिक पाठशालाको कारणले गर्दा हुनेछ त्यो सम्भव है। आज धेरै आगन्तुकहरू आउनु चाहिँ भएको रहेछ बाहिरबाट अथवा आन्तरिक अथवा बाह्य, तर अब यहाँ काम भइरहेको अवस्था हो भित्र, त्यसैले अहिले प्रवेश निषेध गरिएको रहेछ। हो, हामी त पहिल्यैदेखि पसिरहेको अवस्था हो।
एउटा सेल्फी चाहिँ हान्नु पर्थ्यो है, हान्दैन पनि यार।
सेल्फी हान्छौ भने हान न त, सेल्फी हान्छौँ भन्दैछ भाइहरू। भाइ हेर्दा यो सानो भए पनि यो भित्र दुई तल्ले छ। हजुर के अरे
एउटा फोटो हानिदिनु त हो तलबाट।
यो भिडियो हुँदैछ यहाँबाट एकैछिन नै। धेरै पर्यटकहरू आउनु भएको छ आउनु चाहिँ, तर अब यहाँ कतिपय फर्किनु पनि सक्नुभयो है। आज यहाँभित्र प्रवेश गर्नु नपाएको कारणले गर्दाखेरि फर्किनु भयो। यो चाहिँ तारा सुब्बा मेयर पार्क भन्छौँ हामी चाहिँ, पहिल्यैदेखिको हो। तल चिल्ड्रेन पार्क पनि छ, केटाकेटी खेलिरहेको अवस्था हो तल पनि। यो अब यो पनि स्तरोन्नति हुन्छ यसको पनि है, तर यो चाहिँ मलाई जहाँसम्म लाग्छ नगरकै बजेटबाट हुन्छ होला। यो पनि, यो पार्क पनि श्रम संस्कृति पार्क जस्तो हाम्रो श्रमबाट चाहिँ बन्दैन होला, बन्न चाहिँ बन्छ यो, तर श्रमबाट र डोनेसनबाट चाहिँ बन्दैन होला जस्तो लाग्छ मलाई। हेरौँ अब आउँदो दिनहरूमा कस्तो हुन्छ, त्यो मेरो व्यक्तिगत धारणा हो। मित्रहरू, वरिपरिको दृश्य यस्तो छ। म चाहिँ आन्तरिक वा बाह्य जोसुकै होस् घुम्न चाहने पर्यटकहरूलाई चाहिँ है, धरानभित्रकै होस् अथवा धरान बाहिरको होस्, राम्रोसँगले घुमाउन मन लाग्छ, ताकि उहाँहरूले अर्कोचोटि अरूलाई पनि प्रोत्साहन गर्नुहोस् होइन। ठाउँ राम्रो छ।
उहाँहरू त।
हजुर, उहाँहरू त तलबाट गेटबाट छिर्नु भयो। यो फाल्टै हो यता, फाल्टै हो नि यो, अब अर्कै हो पार्क हो। यो उद्घाटन भएको छैन, उद्घाटनमा अहिले काम धमाधम चलिरहेको छ, अहिले दिँदैन किनभने काम भइरहेछ, त्यस कारणले गर्दा केही समयपछि अब उद्घाटन भएपछि हुन्छ, काम सकिएपछि छिर्न दिन्छ। जो भए पनि म चाहिँ घुमोस् घुमाउन चाहन्छु, किनभने अर्कोचोटि उहाँहरूको माध्यमबाट अरूले पनि घुम्ने मौका पाओस् भन्ने चाहना हो मेरो है। विशेषतः अझ धरान बाहिरबाट आउनुभएको प्यासेन्जरहरू प्रायः पाएँ भने म एकदम राम्रो तरिकाले घुमाउने गर्दछु मित्रहरू। ल यति भन्दा भन्दै हजुर, यो सर बहुभाषिक पाठशाला हो यो। हजुरहरू कहाँबाट आउनुभएको? कहाँबाट आउनुभएको? ए ए ए धरानबाटै हो? ए यो बहुभाषिक पाठशाला भन्ने हो। यहाँ चाहिँ भाषा भाषीको क्लासहरू सञ्चालन हुन्छ पछि। अहिले चाहिँ यहाँ प्रवेश निषेध छ, जाने भन्ने कुरा आयो। ल ल मित्रहरू, के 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 बोल्दा बोल्दै कता कता के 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 बोल्दा बोल्दै भिडियो लामो हुन गयो है। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई छुट्टिन्छु। जय होस्।